आन्दोलन भयो भने त अस्तिको जेनजीको भन्दा ठुलो आन्दोलन होला। सजिलो तरिकाले फागुन 21 गते चुनाव होला, अब चुप लाग्लान् भन्ने अवस्था छैन। चीन लक्षित गतिविधि हो भने हामीले तपाईँ हामी सबैले देखाएको छ। आम तिब्बतलाई त्यो गतिविधि बढाउन लागि एउटा शक्ति अहिले होइन पहिल्यैदेखि लागेको थियो। मन्त्री परिषदमा त धेरै जसो अमेरिकन आइएनजिओहरूमा काम गर्ने त्योसँग नगिच भएका त्यस्तै त्यस्तै प्रकृतिका मान्छेहरू छन्। आखिर चीन चुप लागि बस्ला त कल्पना गरौँ। जेनजी समूहमा नपर्ने मान्छेहरूको गतिविधिहरू अहिले एउटा जगेटको प्रसङ्ग भएको छ।
ओहो।
अनि त्यसपछि त्यो 23 गते भटरटटर गर्ने ती मोटरसाइकलहरूका चाहिँ कसले चलाएको थियो, कसका कहाँ कतिवटा नागरिकता छन्, को के हुन् भन्ने त नेपाली जनताले पनि खोज्ला। अत्यन्त संवेदनशील क्षेत्रमा आगजनी भएको छ।
हो।
अब यो सरकारले खोज्नु पर्यो कसले आगजनी गरायो, अघिल्लो सरकारले गरायो कि अहिलेको अरू कसले गर्यो।
एक महिना बितिसक्यो तर पनि ठिक छ।
फुटेज छन्, फुटेज नेपाली जनताले एक दिन त त्यो न्यायको कटघरामा जनता स्वयंले उपस्थित गराउँछन्। को जलाउने हुन्, के हो त्यो ज्वलनशील तरल पदार्थ? सेनाको बारेमा अनर्गल प्रचार गरेर कमजोर गराइराखेका छ। प्रहरीको मनोबल अहिले गिरिराखेको अवस्थामा छ। हेर्नु, विदेशी शक्तिकै चलखेल हो। हेर्नुहोस् अहिले किन प्रधान न्यायाधीशलाई उ गर्नु पर्यो? यो भएको प्रधान न्यायाधीशलाई 4-5 महिना बाँकी छ। अब यही अराजक तत्त्वहरू, यही विदेशी शक्तिका चलखेल गर्नेहरूको प्रयत्न हो, त्यो पनि सम्भवतः पुरा हुँदैन। कस कसले अब जला होलान् त्यो कल्पना गरौँ।
कस्तो कस्तो खालको पार्टको जल्या
होइन, जो भ्रष्टाचारका कुराहरू छन्, जो ठुल्ठुला फाइलहरू छन्, जो चर्चित छन्, जो नेताहरूका छन्, त्यही फाँटमा त्यही फाइल त्यही इजलासमा जलाउनु षड्यन्त्रपूर्ण त हो। यहाँ मात्रै होइन, तपाईँ अन्त जति जति अदालतमा जल्या छन् त्यस्तै प्रकृतिका जल्या छन्।
योजनाबद्ध रूप।
अहिलेसम्म त्यो कैदीहरू फिर्ता हुन सकेका छैनन्।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब अहिलेको अवस्था हेर्दाखेरि नेपालमा कतिले अझ भयावह दृश्य देखिन सक्छौँ अब भविष्यमा भन्छन्, कतिले अब राम्रो हुँदैछ राम्रो हुन्छ भन्छन्। यो परिवर्तनलाई लिएर कसरी हेर्नु भएको छ सरकारको कामलाई र यो जुन भाष्य बनिरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यहाँको जेनजी आन्दोलन पछिको एउटा बसाइमा सायद तपाईँ हामीले छलफल गरेका थियौँ। त्यसपछिको अहिलेको आजसम्मको स्थिति आउँदा झन्डै 3 हप्ता अगाडि हाम्रो भेटघाट भएको थियो। यो 3 हप्ताको बिचमा आउँदाखेरि यहाँले भने जस्तै यसै के हुन्छ भन्न सक्ने स्थिति छैन। किन छैन भनेर भन्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले जुन अपेक्षा गरेका थिए त्यो पुरा भएको छैन। आज यहाँलाई म भनौँ, यो क्याबिनेट नै पूर्ण भएको छैन। पूर्ण गर्न नसक्ने अवस्था के हो? जेनजीहरूकै बिचमा पनि एक आपसमा कुरा बाजिया अवस्था छ। त्यसपछि सरकार एउटा गठनदेखि लिएर जेनजीहरूले जुन सोचेका थिए, मैले अघिल्लो भेटमा यहाँलाई भनेको थिएँ, अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ यो संविधान अन्तर्गत उहाँ बन्या हो भने संविधानले उहाँलाई बन्न अनुमति दिँदैन। तपाईँ हाम्रो भेटपछि त अर्को न्यायाधीश श्रीमान सर्वोच्च अदालतको थपिनु भएको छ, उहाँलाई पनि त्यो अनुमति दिँदैन। जुन समूहका भाइ बहिनी अथवा हाम्रा छोरा नातिहरूले आन्दोलन गरेका थिए त्यो आन्दोलनको भावना मर्म अनुसार पनि भएको छैन। अनि राजनीतिक दलहरूसँग पनि यो निर्वाचनमा यसरी जाने भन्ने त्यो पनि अन्तर्क्रिया छलफल भएर या अब हामी चुनावमै जान्छौँ भन्ने अवस्था पनि छैन। यहाँ हामीले सबैले थाहा पायौँ, हिजो सर्वोच्च अदालतमा अन्य रिटहरू लिइसकेपछि 12-14वटा रिट परेका छन्, 10-12वटा कति अब आजसम्म पर्लान् अथवा केही एक दर्जनको हाराहारीमा रिट पर्लान्। सर्वोच्च अदालतले के निर्णय गर्ने हो, के आदेश दिने हो, के फैसला गर्ने हो, त्यो एउटा पाटो छ। अब आन्दोलन फेरि कोही तिहार छठपछिको आन्दोलनको कुरा गरिराखेका छन्। अनि आन्दोलन योभन्दा भयावह स्थिति आन्दोलन भयो भने अब अन्यलग्रस्त छ भन्नु पर्यो। अब विदेशी शक्तिहरूको चलखेल र विदेशी शक्तिहरूको पृष्ठभूमिमा बनेको सरकार भनेर मैले यहाँलाई निवेदन योभन्दा अगाडि गरेका थिएँ।
हो।
अब त्यो झन्झन नाङ्गो रूप जसलाई विगतमा हामीले केही राम्रो काम गर्लान् भन्ने सोचेका थियौँ, उनका पर्दा पछाडिका कामहरू यी सबै हेर्दाखेरि अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने अन्यलग्रस्त, मान्छेले अटकल काटे अनुसार भयावह पनि हुन सक्छ र यो हाम्रो गच्छेभन्दा, हाम्रो क्षमताभन्दा बाहिर जाने हो कि भन्ने डर छ। यहाँहरूले सुनिराख्नु भएको छ चौथो अङ्गका मित्रहरू, यो विदेशी शक्तिहरूका सेनाहरू पनि तैनात छन् भन्ने अवस्था छ। यो अवस्थामा सुझबुझ र एउटा इमान्दारीपूर्वक राष्ट्रको माटोलाई समर्पित भएर काम नगरेपछि, काम गर्ने होइन भने यो अन्यलग्रस्त त हुने भयो। र यसले को राष्ट्रवादी हुन्, को राष्ट्रप्रेमी हुन्, को राष्ट्रका पक्षमा छन्, को विदेशीका दाना खाने मान्छेहरू छन् भनेर यो पहिचान पनि हुने भयो र एक आपसका यिनीहरूका भूमिकाहरू पनि थाहा हुने भयो। र अहिले यहाँले अटकल काटे अनुसार अन्यलग्रस्त छ भन्ने कुरामा मेरो पनि सहमति छ। यसै भन्न सकिने अवस्था छैन, किनभने योभन्दा अगाडि पनि नेपालमा एउटा राजनीतिक समीक्षा अथवा राजनीतिक मूल्याङ्कन, राजनीतिक अटकलबाजी गर्दा बिहानको एउटा परिवेश हुन्छ र बेलुकाको एउटा परिवेश भए जस्तै अहिले पनि अत्यन्त तरल छ। अब यिनी राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, जेनजी भाइ बहिनीहरू, सरकारमा भएकाहरूको यिनीहरूको सद्बुद्धि पलाओस् र सुशासन कायम गर्ने दिशामा जाओस् भन्ने अपेक्षा कामना गर्ने बाहेक अरू केही छैन।
भनेपछि अब छठ पश्चात जसरी आन्दोलन हुन्छ भनेर सबैले भनिरहेको छ नि त, तपाईँ त्यसमा पनि विश्वस्त हुनुहुन्छ, अब आन्दोलन हुँदैछ योभन्दा पनि ठुलो। त्यो आन्दोलन चाहिँ कसले गर्छ खासमा फेरि?
अब यहाँलाई भन्ने हो भने जेनजीहरूका मागबाटै जानुपर्छ। उनीहरूले सुशासन, भ्रष्टाचारका कुराहरू उठाएथे। सम्भवतः एकजना पोलिटिसियनलाई पुरा पहिले भएको एउटा केस बाहेक अरू केही पनि भएको छैन।
अह।
त्यसपछि उनीहरूले जो जो यो जेनजी आन्दोलनकालाई दबाउने पक्षमा थिए ती दबाउनेहरूलाई पनि कुनै कारबाहीको छनक भएको छैन। कारबाही गर्न सक्ने हैसियत ल्यागत राख्दैनन्, किनभने अवैधानिक तरिकाले बनिएको सरकार हो यो, 72कै ऊ हो भने तपाईँ प्रत्येक आन्दोलनमा आन्दोलनपछि अन्तरिम संविधान अथवा नयाँ व्यवस्था अनुसार भएको छ। शपथ हामीले 72 सालकै संविधान भनेका छौँ। 72 सालका संविधानमा पनि कैयौँ विमति राख्ने ठुलो समूह छ। त्यो समूह कसले आन्दोलन गर्छ? यहाँले जो भन्नुभयो नि 72 सालको संविधानमा विमति राख्ने एउटा ठुलो समूह छ, समर्थन गर्ने समूह पनि छ फेरि। अब यी दुईटाको बिचमा द्वन्द्व हुन सक्छ। यतिले विदेशी, मैले प्रत्येक मेरा यहाँसँगको बसाइमा विदेशी शक्तिको अहम भूमिका छ, यो हाम्रो भौगोलिक बनावटले, भू बनावटले भनेर भनेका थिएँ। उनीहरू यसैमा सन्तुष्टि छन्। अब पछिल्लो कालखण्डमा त यो दलाई लामाका पक्षधरहरू अथवा चिनिया शक्ति त मौन थियो अहिलेसम्म, त्यो चिनिया शक्ति पनि अलि अगाडि आयो भने अथवा विदेशी शक्तिहरू आफ्नो उनीहरूको स्वार्थले आफ्नो आफ्नो किताबाट अलि फ्रन्टमा आयो भने एउटा त्यो अवस्था छ। एउटा अहिलेको यो अवस्थामा कमसेकम एउटा सहमतिमा जाऊ। सबै दलहरूभित्र अन्तर्द्वन्द्व छ। हेर्नुहोस्, ठुलो पार्टी भलै हिजो शेरबहादुर देउवाजीले विश्राम लिनुभएको छ, त्यहाँ पनि अब आउने सायद भोलि कि पर्सि कहिले भोलिसम्मको लागि स्थगित भएको छ केन्द्रीय समितिको बैठक।
ओहो।
त्यसमा त्यो उसमा के महाधिवेशनका प्रसङ्गहरू पनि छन्, त्यो प्रस्ताव पेश होलान्। अन्य पार्टीहरूमा पनि अन्तर्द्वन्द्व छ। अब अघिल्लो पुस्ताका नेताहरूले जेनजी आन्दोलनको सन्दर्भमा आफ्ना कमी कमजोरीको सन्दर्भमा सो समीक्षा, आत्मसमीक्षा, हाम्रा पनि कमी कमजोरी भयो भनेर नभने अवस्था छ। यो भयो भने अघिल्ला ती राजनीतिक पार्टीहरूको अघिल्लो पुस्ता, अहिलेको वर्तमान पुस्ता, यी बिचमा पनि द्वन्द्व छ। त्यसपछि शक्ति सन्तुलनको हिसाबले यो जतिखेर 62-63 पछिको आन्दोलनमा राजालाई पनि एउटा किनारा लगाइए अवस्था छ, त्यो सहमति लिने अवस्था प्रयास भइराखेको छ भन्ने पनि सुनिन्छ। त्यो पोजिसन के छ, त्यसलाई नेपाली जनताले सहर्ष स्वीकार्न सक्ने अवस्था रहन्छ कि रहन्न। यी विविध कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय दलहरू, त्यसपछि नयाँ दलहरू पुराना दलहरूका बिचका द्वन्द्वको कारणले र योभन्दा अगाडि जेनजीभन्दा अगाडि त एउटा आन्दोलनै थियो, दुर्गा प्रसाईजीहरू लगायत कस कसले आन्दोलन गरिराख्नु भएको थियो। अब त्यो आन्दोलनको प्रभाव त आन्दोलन त विश्राम भइसकेको थिएन। यी सबै भयो भने विदेशी शक्तिहरूले पनि आफ्नो इच्छाअनुसार पुरा नभएको अवस्था हो कि उनीहरू पनि निकै सक्रिय रूपमा छन्। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले पनि यसलाई निर्धारण गर्छ। यी सबै कारणले जो एउटा अटकलबाजी गरिया छ, कता कता त्यो हुन्छ कि हुन पनि सक्छ भन्ने अटकलबाजी हो।
भनेपछि यो अब सरकारै विदेशीको भनेर जसरी आरोप लगाइरहेको छ त्यसको सत्यता छ। अब आउने आन्दोलनले झन् भयावह स्थिति आउन सक्छ भन्ने तपाईँको आशय हो?
होइन, अब आन्दोलन भयो भने त अस्तिको जेनजीको भन्दा ठुलो आन्दोलन होला। त्यो समय सापेक्ष नवीनतम प्रयोग अथवा समय सापेक्ष त ती परिवर्तनका कुराहरू, अब पुरानो 7 सालको क्रान्ति अथवा 62-63को क्रान्ति अथवा त्योभन्दा अगाडि जनयुद्धको बेलाको ऊभन्दा त बेग्लै किसिमको थियो। तपाईँ कल्पना गर्नुहोस्, सरकारले कुनै पनि यस्तो होला भन्ने त कल्पना गरेका थिएन। उसलाई त के दम्म थियो भने जसरी दुर्गा प्रसाईहरूको आन्दोलनलाई दबाइयो, त्यहाँ पनि तपाईँले यस्तै नाटकीय पाराले त्यो घरमाथि बसेर गोली हाने अवस्था छ। अहिले पनि जेनजी भाइ बहिनीहरू शुद्ध पवित्र मनले गया, तिनीहरूलाई टाउकामा गोली हानेको छ। अब सम्बन्धित तत्कालीन प्रधानमन्त्रीले हाम्रो पुलिसले हाने होइन भनेको छ, उहाँ गोली अरू कसैले चलाएको, हामीसँग नभएको, सेना र प्रहरीसँग नभएको गोली भन्ने प्रसङ्गका त पूर्व प्रधानमन्त्रीजीले भन्नुभएको छ।
घुसपैठ भएकै छ।
अब अहिलेको के हो त भनेर छानबिन आयोग, जाँचबुझ आयोग पनि छ, जाँचबुझ आयोगको प्रतिवेदन पनि त्यो आउला। यी सबै भयो भने त समान किसिमले अथवा त्योभन्दा त उन्नत तरिकाले अथवा उग्र तरिकाले अथवा त्योभन्दा यहाँले जो भयावह भन्नुहुन्छ त्योभन्दा विकसित रूपमा आन्दोलन नहोला भन्न सकिन्न। किनभने सरकार गठनको प्रक्रियामा जेनजीहरूको माग अनुसार त सरकार गठन भएको छैन। अब 25वटा चाहिँ 72को संविधानले मन्त्री परिषद गठन गर्न मिल्ने भए पनि 11 सदस्य बनाउने, कति सदस्य बनाउने भनेर सामान्य प्रधानमन्त्रीजीले जो भन्नुभएको छ त्यसमा अझै पूर्ति गर्न बाँकी छैन, बाँकी नै छ। त्यसमा पनि जेनजी समूहका पर्ने हुन् कि होइनन् अथवा जाति, वर्ग, क्षेत्र, भूगोल आदि इत्यादिलाई पनि मध्यनजर गर्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि अब सरल अथवा सजिलो तरिकाले फागुन 21 गते चुनाव होला, अब चुप लाग्लान् भन्ने अवस्था छैन।
चुनाव हुने सम्भावना छैन।
अब यहाँले प्रतिनिधि सभाको सभामुखले मुद्दा दिने कि के गर्ने भनेर उहाँले पनि पार्टीहरूलाई आमन्त्रण गर्नुभएको छ, त्यहाँबाट पनि एउटा डिसिजन होला। र यो सरकारले भन्ने हो भने त मुक्त कण्ठले पार्टीहरूसँग सहकार्य गर्ने किसिमले एउटा राष्ट्रपतिको कार्यालयमा बस्ने एउटा प्रयास भएको छ, त्यो पनि मथल्नु लेयरका नेताहरू नगएको अवस्था छ। र अहिले पार्टीहरूसँग फागुन 21 गतेको चुनाव बाहेक अर्को विकल्प छैन, जाउँ भनेर भन्ने अवस्था छैन। अहिले करिब करिब काङ्ग्रेसले पनि दोहोरो नीति ल्याएको छ र उसले चुनावलाई स्वीकारेको छ बढी मात्रामा। एमाले चुनाव हुने कि चुनावलाई सहर्ष स्वीकार्ने, जाँचबुझ आयोगलाई सहर्ष स्वीकार्ने, वर्तमान सरकारलाई सहर्ष स्वीकार्ने पटक्कै त्यो देखिया छैन। यी सबै भएको हुनाले हामी अन्यल कागको कुहिरो जस्तै अन्यल अवस्थामा छौँ। अब सरकार बन्यो, अब फाल्गुन 21 गते चुनाव होइजान्छ भन्ने अवस्था छैन।
चुनावमा हामी ढुक्कले बस्ने अवस्था छैन, चुनाव हुन सक्ने आधार देखिन्न। अब अहिले त्यसो भए चीन विरोधी क्रियाकलाप पनि नेपालमा अहिले यो सरकार बनेसँगै बढिरहेको छ भन्छन् नि त, यसमा तपाईँले के देख्नु भएको छ?
हजुर होइन, अब यहाँले चीन विरोधी भन्नुभयो, यो यतिखेर विदेशी एउटा ठुलो शक्तिको यहाँ बढी प्रभाव पर्नुको कारण त चीन लक्षित गतिविधि हो नि। हामीले तपाईँ हामी सबैले देखाएको छ, आम मान्छेले देखाएको छ। तपाईँ हामीले त्यसलाई अलिकति बटारेर भन्यौँ भनेपछि पनि जनताले त विश्वास गर्दैन। चीनको आफ्नो भूमि तिब्बतलाई त्यो गतिविधि बढाउन लागि एउटा शक्ति अहिले होइन पहिल्यैदेखि लागेको थियो। त्यो शक्तिको प्रभुत्व अहिले बनिएको छ। अहिले सम्भवतः अहिले भएको मन्त्री परिषदमा त धेरैजसो अमेरिकन आइएनजिओहरूमा काम गर्ने त्योसँग नगिच भएका त्यस्तै त्यस्तै प्रकृतिका मान्छेहरू छन्। अहिले प्रस्तावित भएका एक दुईजना त कर्णाली प्रदेशको त त्यो विवादमा पनि तानिनु भएको छ। त्यस कारणले गर्दाखेरि चीन चुप लागि बस्ला त कल्पना गरौँ। नेपालमा बसेर चीन विरोधी गतिविधि भयो भने हाम्रो संविधान, हाम्रो परम्परा, हाम्रो प्रचलन, हामी त दुई ढुङ्गाको बिचको तरुल जस्तै न हो। हाम्रो विशाल छिमेकी देश भारत, विशाल छिमेकी चीन जुन आर्थिक उन्नतिको अवस्थामा गएका छन्। अर्को कुरा चीन र भारतको पनि त राम्रै सम्बन्ध छ। यो राम्रै सम्बन्ध भएको अवस्थामा नेपाललाई विदेशीहरूको चलखेल गर्ने, उनीहरूको स्वार्थमा चलखेल गर्ने भूमि भयो भने त हामी नेपालीहरू फेरि यी दुईटा तिनवटा शक्तिहरूको चपेटामा नपर्ने भन्ने अवस्थामा छैन। त्यस कारणले अब चीनको गतिविधि बढाउन लाग्यो भने चीन पनि सशक्त हुन्छ। अर्को कुरा यहाँले अहिलेसम्म नभएको कुरा दलाई लामाले पनि त यो सरकारलाई
बधाई शुभकामना दिनुभएको छ।
बधाई दिएको छ सर्वप्रथम, आज सर्वप्रथमै होला सायद।
नेपालको इतिहासमा पहिलो हो कि?
अनि अहिले फेरि गतिविधिहरू केही हुँदाखेरि चीन विरोधी गतिविधिहरूका सिम्टमहरू देखिया छन्। जेनजी समूहमा नपर्ने मान्छेहरूको गतिविधिहरू अहिले एउटा जगेटको प्रसङ्ग भएको छ।
ओहो।
अनि त्यसपछि त्यो 23 गते भटरटटर गर्ने ती मोटरसाइकलहरूका चाहिँ कसले चलाएको थियो, कसका कहाँ कतिवटा नागरिकता छन्, को के हुन् भन्ने त नेपाली जनताले पनि खोज्ला, सरकारले पनि खोज्ला, पुलिस प्रशासनले पनि खोज्ला। अब यस्तो अवस्थामा चीनको गतिविधि, चीन विरोधी गतिविधि बढ्ने हो कि भन्ने ऊ छ र त्यो करिब करिब बढ्या जस्तो देखिन्छ। त्यो भयो भने पनि यहाँले भने जस्तै त्यो चुनावलाई असर पर्न सक्छ। त्यो सरकारले स्वयं काम गर्न पनि त पर्यो। सरकारले आफूले सोचे अनुसार अमन चयन र शान्ति सुरक्षा र जो जेनजीहरूका मागको अनुसारको सुनको मात्न सकेन भने यिनीहरूलाई पनि त फेरि अहिलेको वर्तमान के निवर्तमान सरकारको हविगत यिनीहरू पुग्दैनन् भन्ने अवस्था त छैन। बरु त्यो निवर्तमान सरकार त जनताको म्यान्डेट पाएर आएका थिए, दुईटा ठुला लार्जेस्ट पार्टीहरूले सरकार बनाएका थिए।
हो।
अहिले त यो के धरातल नभएको सरकार हो, यो कति छन् भन्ने कुरा। र अर्को कुरा यहाँलाई निवेदन गरौँ, राजनीति गर्नु र प्रशासनिक संयन्त्रमा काम गर्नु भिन्न कुरा हुन्, भिन्न विद्या हुन्, भिन्न प्रक्रिया हुन् र राजनीतिक संस्कार डेभलप गर्ने, राजनीतिक संस्कारभन्दा ब्युरोक्रेटिक संस्कारबाट प्रभावित मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि जनतासँग काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा त भोलि अहिलेको सरकारले यदि जेनजीका कुराहरू, यदि नेपाली जनताका कुराहरू, यदि सुशासनका कुराहरू लागू गर्न सकेन भने अब यिनी नेताहरूको विरुद्धमा हुन्छ। यहाँ हामी सबैलाई थाहा छ, अत्यन्त संवेदनशील क्षेत्रमा आगजनी भएको छ।
हो।
अब यो सरकारले खोज्नु पर्यो कसले आगजनी गरायो, अघिल्लो सरकारले गरायो कि अहिलेको अरू कसले गर्यो?
एक महिना बितिसकेको पनि छ।
फुटेज छन्, फुटेज नेपाली जनताले एक दिन त त्यो न्यायको कटघरामा जनता स्वयंले उपस्थित गराउँछन्। को जलाउने हुन्, के हो त्यो ज्वलनशील तरल पदार्थ? पूर्वनियोजित तरिकाले यहाँ हाम्रा सम्पदाहरू, हाम्रो सिंहदरबार, हाम्रो सर्वोच्च अदालत, हाम्रो राष्ट्रपति भवन, हाम्रो सांसद भवन, यी सबै जलाइया छ। व्यक्तिका सम्पत्तिहरू जलाइया छ। कैयौँ सरकारी भवनहरू, केही काम नभएका सरकारी भवन नियोजित रूपमा तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एउटा निश्चित समयमा 1:30 2 बजेदेखि 4 बजेको बिचमा, 5 बजेको बिचमा भएको छ। त्यस कारणले गर्दाखेरि अब यो नेपाली जनताले यसको पनि मूल्याङ्कन गर्छन्, हेर्छन्। जे त बिचरा कापी किताब बोकेर स्कुल ड्रेसमा आएका थिए, उनीको माग त सुशासनको थियो, भ्रष्टाचार अन्तको थियो। त्यो माग यिनीहरूले कति गर्न सक्छन्?
अब यो हिसाबले गर्दाखेरि पनि कतिखेर के हुन्छ भन्ने यस्तो अवस्थामा एउटा कुनै विदेशी शक्तिको तागतलाई मात्रै बोक्न लाग्यो भने अब छिमेकी उनीहरू पनि उठ्लान्, नेपाली जनतालाई पनि त्यो सही हुन्। हाम्रा छिमेकी देश हुन्, मित्र राष्ट्र हुन्, हामी सात समुद्रकासँग पनि मित्रता छ। हाम्रा छिमेकीसँग त झन् नुन तेलको, रोटीबेटीको, चेलीबेटीको यी सबै सम्बन्ध राम्रो सम्बन्ध छ हामीहरूको जनस्तरमा। सरकारी स्तरले के गर्छ, त्यस कारणले गर्दाखेरि अहिलेको वर्तमान अवस्था अत्यन्त तरल भएको हुनाले यो बेला तपाईँ हामी सबै चौथो अङ्ग, हामी जस्तै मान्छेहरू सबै सचेत हुनुपर्छ र सबैले मेरो देश, मेरो भूगोल, मेरो माटो, मेरो सम्पदा, मेरो संस्कृति, मेरो सभ्यताको बारेमा चिन्ता प्रकट गर्नुपर्छ।
अब यो अहिले प्रधान न्यायाधीशको राजीनामा जुन माग भइरहेछ, यो बारेमा चाहिँ के हो, प्रश्न पारिदिनुहोस् त।
होइन, यो अराजक तत्त्वहरूको कुरा हो। प्रधान न्यायाधीश अहिले सामान्य प्रधान न्यायाधीशको त्यो अवधि, जागिर गर्ने अवधि सायद 4-5 महिना चैतसम्म सम्भवतः हो। अब सबैतिर अस्थिर पारिसकेपछि विदेशी शक्तिले हामीलाई प्रशासनिक संयन्त्रमा हामीलाई कमजोर बनाइराखेको छ, हामीलाई सेनाको बारेमा अनर्गल प्रचार गरेर कमजोर गराइराखेको छ, प्रहरीको मनोबल अहिले गिरिराखेको अवस्थामा छ। हेर्नुहोस् कसरी प्रहरीले तिनीहरूको मनोबल उच्च बनाउनु पर्नेछ। यही अवस्थामा त्यो पनि विदेशी शक्तिकै चलखेल हो। हेर्नुहोस् अहिले किन प्रधान न्यायाधीशलाई उ गर्नु पर्यो? यदि सिङ्गो देशलाई आमूल परिवर्तन गर्ने हो भने नेपाली जनताले त आमूल परिवर्तन छ चाहेका छन्। अब यही 72को संविधानले त्यस्तै समानुपातिकमा टिकट बेच्ने, यही 72को संविधानले संवैधानिक नियुक्तिमा चाहिँ पैसा खाएर चाहिँ गर्ने, त्यो खोज्या त होइनन्। र सर्वोच्च अदालत अथवा अन्य अदालतको संरचना पनि केही परिवर्तन गर्नुपर्छ, हुन सक्छन् त्यो परिवर्तनका कुराहरू। अहिले भएको प्रधान न्यायाधीशलाई 4-5 महिना बाँकी छ। अब यही अराजक तत्त्वहरू, यही विदेशी शक्तिका चलखेल गर्नेहरूको प्रयत्न हो, त्यो पनि सम्भवतः पुरा हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने संसद छैन, महाअभियोग लाग्न सक्ने अवस्था छैन। स्वेच्छाले उहाँले राजीनामा दिनुभयो भने आफ्नो कुरा हो। र एक त तपाईँ देख्नुहोस् ठुल्ठुला कस्ता कस्ता मुद्दा भएका फाँटका फाइलहरू जलेका छन्, कस कसले अब जला होलान् त्यो कल्पना गरौँ।
कस्तो कस्तो खालको फाटको जल्या
होइन, जो भ्रष्टाचारका कुराहरू छन्, जो ठुल्ठुला फाइलहरू छन्, जो चर्चित छन्, जो नेताहरूका छन्, त्यही फाँटमा त्यही फाइल त्यही इजलासमा जलाउनु षड्यन्त्रपूर्ण त हो। यहाँ मात्रै होइन, तपाईँ अन्त जति जति अदालतमा जल्या छन् त्यस्तै प्रकृतिका जल्या छन्।
योजनाबद्ध रूप
अहिलेसम्म त्यो कैदीहरू फिर्ता हुन सकेका छैनन्। हाम्रो हात हतियारहरू त्यो प्रहरीबाट चाहिँ खोसेर लिए हात हतियारहरू यो सरकारले फिर्ता लिन सकेका छैन। अब यो वर्तमान सरकारले म सरकार हुँ भन्ने दायित्व राख्छ भने ती हतियारहरू प्रहरी प्रशासनमा आउनु पर्यो, ती कैदीहरू अपराधीहरू तिनीलाई पक्रिनु पर्यो। पक्रिन सकेन, केही सकेन, छानबिन पनि हुन सकेन भने त यही अविगत करनी र कथनीमा गाह्रो हुन्छ, फरक हुन्छ। यिनीहरूलाई पनि कटघरामा उभ्याएर चाहिँ जुन नेपाली जनताले उपस्थित गराउने ल्याकत राख्छन्, गराउनु पर्छ र त्यति सजिलो छैन। त्यो कसैले उक्साएको उसमा शिकार गर्दैन भन्छन् नि, कोही विदेशी शक्तिका तागतले उठाउँदैमा हामी बरु पटक पटक मरौँला तर स्वाभिमानी मर्न दिन्नौँ। त्यस कारणले गर्दाखेरि अहिले प्रधान न्यायाधीशको राजीनामा, अहिले त कस कसको राजीनामा आदि इत्यादिका जो प्रसङ्ग चलेका छन् त्यो विधि सम्मत कानुन सम्मत अगाडि बढ्नुपर्छ र यिनीहरूलाई त्यो सद्बुद्धि आओस् भन्ने अपेक्षा गर्छु।
भ्रष्टाचार निमेट्यान्न पार्ने भनेर यो आन्दोलन गर्यो जेनजीले, खासमा यसको मूल आशय त त्यही थियो।
हजुर हजुर
अब अहिले जेसुकै गतिविधि भए पनि त्यही क्रममा अहिले कृष्णबहादुर महरालाई चाहिँ पक्राउ गरिएको छ।
हजुर।
एकदमै ठुलो काम गर्यो सरकारले भनेर वाहवाही भइरहेको छ। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, कृष्णबहादुर महरा मात्रै होइनन्, उहाँलाई हाजिरी जमानीमा छोडेको थियो। सम्भवतः हिजो उहाँको बकपत्र भयो र उहाँ जस्तै यो जस्तै योभन्दा त चर्चित कुराहरू छन् नि। यो भुटानी शरणार्थीका प्रकरणका छन्, गिरिबन्धु टी स्टेटका कुराहरू छन्। त्यसपछि 46 सालदेखि पञ्चायती व्यवस्था गइसकेपछि बनिया सरकारका मन्त्रीहरू, पदाधिकारीहरू, ब्युरोक्राटहरू, यिनीहरूका सम्पत्तिहरू कसरी आर्जन गरे त्यतातिर सरकारले जानु पर्यो।
त्यतातिर ध्यान छैन सरकारको।
अब त्यहाँ ध्यान छैन, चुनाव गराउन सक्ने हुन् कि होइनन्, त्यो पनि अब त्यो पनि एक महिना गइसक्यो, अब 5 महिनाको कुरा त हो, त्यो पनि सिम्टम राम्रो देखिन्न। अनि वरिपरिका विदेशी शक्तिलाई हामीले सन्तुलन राख्न नसक्ने, भारतसँग सन्तुलन राख्नु पर्यो, चीनसँग सन्तुलन राख्नु पर्यो, मित्र राष्ट्रहरूसँग पनि त्यही अनुसार आफ्नो सद्भाव राख्नु पर्यो। हाम्रा त कूटनैतिक सम्बन्ध भएका मित्र राष्ट्र अरू पनि त छन् नि। अब यी सबैमा जो परिवर्तन आएको छ, परिवर्तन आइसकेपछि उहाँको 100 दिनसम्म त हनीमुन पिरियड भन्छन्, त्यति साह्रो आलोचना नगरिहालौँ। तर बिहानीको सूर्योदयले दिउँसोको छनक दिन्छ भने जस्तै एक महिना नाघिसक्यो, अहिले अर्को मन्त्रीमण्डल बनाउन सकेका छैन। केपी ओलीले सिफारिस गरिकन चाहिँ यो बनिया गठन भएको यो सरकार, यसले अरू यो मैले काम गरेँ भनेर एक महिनामा त त्यो श्वेतपत्र अथवा केही गरा हुन्छ। हामी कमसेकम 100 दिनसम्म त पर्ख्यौँला, त्यसपछि त अब यहाँले छठपतिकै कुरा गर्नुहुन्छ, यो सबै हेरेर त त्यो यसकै माग गर्ने छठपछि अथवा तिहारपछि अथवा मङ्सिरमा हो, मङ्सिरदेखि त अरू आन्दोलन हुन सक्छन्। त्यस कारणले यो जति सजिलो छ त्यति सजिलो तरिकाले भएको छैन। जेनजीहरूको आन्दोलनले राजनीतिक पार्टीहरूलाई सचेतता गर्यो। भ्रष्टाचार गर्नलाई अब 10 पटक सोच्नुपर्छ। ती जेनजी भाइ बहिनी छोरा नातिहरूलाई धन्यवाद छ। अझै फेरि पनि अहिलेका सरकार, विगतका ठुला पार्टीका सरकार चलाएका मान्छेहरू सुध्रेनन् भने अब अझ योभन्दा ठुलो आन्दोलनको त माग समयले गर्छ। हेर्नुहोस्, त्यही हो।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
होइन, यहाँले समसामयिक कुरा सोध्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, जाने कुरा हाम्रो मनसाय, तपाईँको पनि मेरो मनसाय पनि, हाम्रो देशको अस्मितामा विदेशी शक्तिले परेड नखेलोस् भन्ने हो। हाम्रा केही संस्थाहरू छन् जसको स्वाभिमान बढिराखोस् भन्ने हो। यदि ती संस्थाहरू अहिले पनि भएनन् भने, थिएनन् भने हाम्रो अवस्था कस्तो हुने रहेछ। अब विदेशी शक्तिहरूबाट यो अप्रत्यक्ष रूपमा पैसा लिएर उनीहरूकै दलाली गर्ने मान्छेहरू को को रहेछन् भन्ने चिन्ने अवस्था पनि हो। आजै चिन्नेलाई आजै नाङ्गिनुपर्छ। र बेला मौकामा यी समसामयिक कुराको लागि आउनुहुन्छ र म पनि जाने नजाने कुराहरू भन्छु। र देश अमन चैनले चलोस्, नेपाली देशको अस्मिता नमेटियोस्। यदि कसैले त्यो प्रयास दुष्प्रयास गर्छ भने त्यस्तालाई नङ्ग्याउन तपाईँ हामीहरूको भूमिका रहन्छ। सधैँ आइदिनु होला, यस्ता जिज्ञासा राख्नुहोला, जाने कुराहरू केही भनिनेछ। यति नै हो। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।